हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो विद्यालयका सहायक प्रधानाध्यापक सर श्री राेशन विक सरलाई आज आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो विद्यालयका शिक्षक श्री अम्बिका म्यामलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षक श्री शिव देवकोटा सरलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी सबैजना मलाई नाम त अब प्रत्येकको नाम हजुरहरूको नाम भन्न आउँदैन, त्यसैले बालबच्चालाई हाम्रो सबै संसार भनेकै यी बालबच्चा हुन्, हाम्रा सर्वस्व नै यी बालबच्चा हुन् र यी बालबच्चाहरूको सुन्दर भविष्य निर्माणको लागि र बाबु नानीहरूलाई कसरी अगाडि बढाउने, उनीहरूलाई कसरी सही र सत्मार्गमा पुर्याउने भन्ने हामी सबैमा चिन्ता छ। त्यही चिन्ताले नै आज हामी जुटिरहेका छौँ र तपाईँ हामीलाई सबैलाई चिन्ता छ। इभन हामी एज अ टिचरको
स्थिति पनि समेत गएको वर्षमा भयो। अबका दिनमा यस्ता स्थितिहरू नआओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ, ताकि तपाईँ र हाम्रो बिचको सम्बन्ध निकट होस्।
हाम्रै गामको कुरा गरेको देखेन त अनि हाम्रो गाममा आएर कसो कुरा गर्थ्यो अरे?
हेर्नुहोस् त, विद्यालयको पढाइको स्तर बढाउनको लागि केवल शिक्षकले मात्रै गरेर हुँदैन क्या, यो त्रिपक्षीय सम्बन्ध हुन्छ। अभिभावक सँगसँगै विद्यार्थी सँगसँगै टिचरहरू तात्न सकियो भने पक्कै पनि कुनै पनि विद्यालयको पढाइ राम्रो हुन सक्छ।
फोटो हजुरले पनि कपी काटेको छु। त्यत्रो सानोबाट
अन्यथा हामीले भोलिका दिनमा गएर पस्ताउनु पर्ने अवस्था हुन सक्छ। हेर्नुहोस् त, आज भाद्र 7 गते हो, भर्खरै भदौ महिना सकिन आँटेको छ अथवा सुरुवात भएको छ भने हाम्रो परीक्षा भनेको चैतमा गएर हुन्छ।
देखा अनि।
अझै पनि हामीसँग प्रशस्त समय छ। त्यसकारण हामीले हुन त यो कार्यक्रम वैशाखमै सुरु गर्नुपर्ने हो, तथापि त्यो समयमा हामी अझै ढिलो भइरहेका छौँ। त्यो समयमा हामीले यो कार्यक्रम गर्न सकेनौँ। त्यसैले ढिलै भए पनि हामीले केही राम्रो कामको सुरुवात गरेका छौँ। यो सुरुवाती काममा यहाँहरूको साथ सहयोगको हामीलाई अपरिहार्य खाँचो छ भन्ने कुरो मैले महसुस गरेको छु र आदरणीय अभिभावकज्यूहरूले पनि पक्कै पनि त्यही महसुस गर्नु।
अनुसारले पछाडि बस्नुपर्छ है। अब हामी त अलिकति ठुलै मान्छेहरू आउनुभयो होइन। अब म सबै अभिभावकलाई के भन्न चाहन्छु भने म त्यहाँ कार्यरत अब म करिब करिब 17-18 वर्षमा पनि त्यहाँ जाइरहेको भयो।
सुन्नु त,
यसरी चाहिँ हामी अभिभावक र विद्यार्थी परामर्श भनेको अब सायद अहिले दोस्रो पटक भयो है। राेशन सर आएको पनि अहिले करिब करिब कति 10 वर्ष होइन,
होइन 76मा हो, अब 5-6 वर्ष भयो।
लगभग 8 वर्ष 6 वर्ष हुन लाग्यो।
बाहिर बाहिर स्कुलको बाहिर गेट पछाडि गेट अगाडि यस्तो फेला पार्नु भयो भने तपाईँहरूले हामीले यसलाई एक थप्पड हान्दा एक शब्द बोल्दा उसको घरबाट कुनै हामीलाई अप्ठ्यारो पर्छ कि भनेर तपाईँहरूले कुनै कुरा दुःख मान्न पर्नुहुन्न।
टिप्नु है यो ठुलो
यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ एकचोटि हामीलाई खबर गर्नु। के अरे सकेसम्म तपाईँले गर्नु, तपाईँहरूले गर्नु छ ठाउँ होइन। के अरे त्यति हुँदा पनि भएन भने यिनलाई स्कुलबाटै उ गरिदिनु।
सोभिताको कुरा होइन।
हजुर।
श्री प्रभात माध्यमिक विद्यालयको शैक्षिक सहजीकरण क्षेत्रको सर्वाध्यक्ष ज्यू, यसै विद्यालयका सहायक प्रधानाध्यापकज्यू र हाम्रो गुरुवर्गहरू र सम्पूर्ण अभिभावकज्यू र मेरो सम्पूर्ण साथीहरूमा म अमिना नेपालीको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार।
राम्रो खिच त्यसरी नहल्लाइकन है।
हाम्रो पढाइको चिन्ता गरेर दैनिक पाठ योजनालाई कसरी राम्रो र उत्कृष्ट बनाउन सकिन्छ भनेर मनन गर्नुहुने यसै विद्यालयका गुरुवर्गहरू र सम्पूर्ण अभिभावकप्रति म हार्दिक नमन गर्न चाहन्छु। हाम्रो पढाइलाई राम्रो र उत्कृष्ट बनाउनको लागि हाम्रो गुरुबा र गुरुआमाहरू मात्र लागि परेर हुँदैन। यसको लागि हामी र हाम्रो अभिभावकको पनि अत्यन्त आवश्यकता पर्छ। हामी आज मिहिनेत गर्दै गयौँ भने भोलि हाम्रो भविष्य सुन्दर र सुनौलो हुनेछ। यसका लागि हामीले मोबाइल, टिभी जस्ता आधुनिक प्रविधिबाट टाढै रहनुपर्छ। गुरुबा र गुरुआमाले देखाएको, गुरुबा गुरुआमा र अभिभावकले देखाएको सही मार्गमा प्रवेश गर्नुपर्छ र हामीले आफ्नो भविष्यलाई सुन्दर र हामीले आफ्नो भविष्यलाई पछि गएर सुन्दर र सही बाटोमा हिँड्नुपर्छ। हाम्रो भविष्यलाई सुन्दर र सही बनाउनुपर्छ। यसको लागि हामी र हाम्रो हामी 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 पढ्नु, यसको लागि हामी आफै आफै खट्नुपर्छ। आज हामी पढेनौँ भने भोलि गएर हामीले हाम्रो भविष्यमा धेरै दुःख पाउँछौँ। त्यसैले हाम्रो गुरुबा र गुरुआमाहरूले देखाएको, अभिभावकले देखाएको सही मार्गमा सधैँ लाग्नुपर्छ। हामीले आफ्नो भविष्यलाई यदि पछि गएर उज्यालो बनाउनु छ भने आज हामीले दुःख गर्नु अत्यन्तै जरुरी छ र हाम्रो श्री प्रभात माध्यमिक विद्यालयको नाम उज्जवल र उत्कृष्ट राख्नको लागि हामीले म र हामी सबै मिलेर हाम्रो श्री पर्वतको नाम राख्नको लागि आग्रह र अनुरोध गर्दै मेरो भनाइहरू है अन्तिम गर्छु। धन्यवाद।
यस विद्यार्थीको शैक्षिक वृत्तस्तरीय स्तरीय पढाइ सम्बन्धीको बारेमा टोलमा हामी सहभागी हुनुभएका हाम्रा सहायक प्रधानाध्यापकज्यू अनि अन्य शिक्षकहरूको उपस्थितिमा अनि अभिभावकहरूको भेलासहित हामी यस बिहान उपस्थित भएका छौँ। विद्यार्थीको पढाइ सम्बन्धीको बारेमा उपस्थित भएर अब बच्चाहरूलाई कसरी पढाउने, कसरी उयो गर्ने, अब शिक्षकहरूबाट, विद्यार्थी शिक्षकबाट, अभिभावकबाट बच्चाहरूलाई कसरी पढाउने भन्ने सम्बन्धी बिहान हाम्रो छलफल बैठक यहीँ समापन गर्दै भएको घोषणा गर्दै यहाँ समापन गर्न चाहन्छु।